हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। र अब चाहिँ म तल बारी जानु लागेको, अनि आज चाहिँ ट्र्याक्टर लाएर जोत्नुपर्ने छ सबै। अनि केलाइसकेको हिजो बल्ल बल्ल बेलुका 7सम्म केलायौँ, भाइहरू स्कुल खाएपछि म चाहिँ दिनभरि मैले गरेँ। अनि हिजो चाहिँ भिडियो बनाइनँ, हामीले अस्तिको दिनको भिडियो चाहिँ अपलोड गरेको थिएँ। अनि त्यहाँदेखि म चाहिँ आज एक्लै जाँदैछु। अनि ट्र्याक्टर चाहिँ तल आइसक्यो अरे, जोत्ने मान्छे चाहिँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिमसम्म हेरेर माया गरिदिनु होला। भाइ बहिनी चाहिँ स्कुल, मम्मी चाहिँ सुतिरहनु भएको छ, औषधि खाएपछि सुत्नुहुन्छ नि त। अनि त्यो औषधिले चाहिँ निन्द्रा लाग्दो रहेछ क्या, आराम गराउँदो रहेछ। अनि मम्मी चाहिँ मस्त त्यसलाई सपना देख्नु हुँदैछ। अनि अहिले चाहिँ 11 बजिसकेको छ। अन्तिमसम्म भिडियो हेरेर माया गरिदिनु होला है त। म चाहिँ अब बारी लाग्छु। अहिले चाहिँ म यहाँ तल आइसकेँ, पानी लगेर जानु पऱ्यो यहाँबाट। बारीमा एकदमै घाम लागिरहेको छ। पानी चाहिँ यहाँबाट लाने हो। कति आउँदैछ, ठुलो आएर रहेछ।
के बनाएको भ्लग?
हजुर। ल मैले चाहिँ पानी भरिसकेँ, अब म चाहिँ गएँ बारीमा। ल बारी आइपुग्यो। अब चाहिँ ट्र्याक्टर आउँदैछ, स्टार्ट हुनु लाग्यो।
मैले चाहिँ भर्खर यति गर्दैछु। कागहरू किरा खोजी खाँदैछ। चिरिक चिरिक भयो त हौ। ए मम्मी चाहिँ आउनुभएछ घरमा, छोरा राखेको त। आउनु न, चाबी ल्याउनु भयो? पर्दैन पर्दैन।
ट्र्याक्टरै पसेन। मम्मी चाहिँ आफै आइपुग्नु भएछ है रुमबाट, छोरा आएको त
ट्र्याक्टरले।
बसेर बसिरहेको छौँ हामी। चिन्नुभयो बाटो?
चिन्ने
म कहाँ गयो भने थाहा भयो? म त गयो भनेर
कता गएछ
हेर्नुभयो?
हेरेँ नि।
अनि तल गयो भन्नु चाहिँ कसरी थाहा भयो?
गयो होला।
आज जोत्ने भन्दै थियो भनेर। गर्मी चाहिँ एकदम धेरै गर्मी छ है। म चाहिँ खन्नु नसकेर यहाँ गर्मीले के यो बेलुका र बेलुका अनि बिहान चाहिँ खन्न सकिन्छ। अब दिउँसो चाहिँ गाह्रो छ काम गर्नुलाई यता।
बच्चा।
चाबी त ए यहाँ थियो साथी सम्झेको। मम्मीले घाँस काट्नु हुँदैछ बाबा। काट काट काट।
चाबी राखेको छैन।
अँ तल हो त, काट्दै मास्दै फेर्न हो के हो। विकासे घाँस भन्थ्यौँ हामी यो यस्तोलाई गाउँमा, यहाँ चाहिँ के भन्छ? यताबाट पनि छिर्दैछ, यताबाट छिर्दो रहेछ, सबैबाट पो। घाँस थिएन है हिजोहरू भएन तर हिजो लगेको झोलामा पो रहेछ कि हो।
घाँस काटिसक्नु त खायो भने त हुन्छ है।
घाँस काट्नेहरूले पनि टुप्पी टुप्पी काटेर लान्छ। ल मैले चाहिँ यति खने, गर्मीले काम गर्नु नसकेर काठहरू चाहिँ पछि पछि तिमीहरूलाई गनेउला खाएर अघाएन। घाम चाहिँ के छ टल्केको हो। मम्मी चाहिँ यहाँ काटेको काटेको छन् घाँस।
यो चाहिँ हाम्रो अस्ति नै फर्स्टमा छरेको धानको बिउ हो यो, यतिको चाहिँ भएको छ। यहाँ चाहिँ हामीले घाँस काटेको थिएनौँ, त्यत्तिकै हुने रहेछ घाँसमा पनि। कोट फुकाउनु टोप फुकाउनु भनेको मान्नुहुन्न त? किन? मम्मीले कहिले भनेको मानेको?
अघि यति हो यो रहेछ।
अब चाहिँ हाम्रो सकिनु लाग्यो जोतेर।
पानी त आउँदै रहेछ।
टोपी फुकाउनु न, गर्मीले पसिना
यो धानको बिउ त माथि ल्यायो भने
पर्दैन, परिहाल्छ नि पानी।
पर्छ नि।
यस्तो घाँस चाहिँ बेसरी हुने रहेछ, यता हाम्रो पनि हुन्छ, हाम्रो चाहिँ। अब चाहिँ हाम्रो सकिनु लाग्यो, थोरै बाँकी छ। बकुलाहरू कागहरूको मजा आज।
कागहरू पनि आइरहन्छ।
पैसा मेरो 35। अब चाहिँ हामी घर लाग्यौँ। काम गर्नु पनि एकदमै गर्मी छ, त्यही भएर चाहिँ हामी लागेको घरतिर।
फेरि जोत्दा धान रोप्दा त्यति हुन्छ।
फेरि अब त्योभन्दा धेरै मिनट लाग्यो भने त्योभन्दा धेरै लिन्छ नि, त्योभन्दा थोर लाग्यो भने थोर लाग्छ। अब यहाँ हात खुट्टा धुने हो। मम्मी कता जानुभयो? आउनु हुँदैछ।
बढायो बढाएको।
ल अब चाहिँ हामीले हात खुट्टा पनि धोइसक्यौँ। अनि अब चाहिँ हामी घर जान्छौँ सरासर। भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। के कस्तो भयो सबैजनाले कमेन्ट गरिदिनु होला। अब त्यो चाहिँ 2 दिन जति 3 दिन जति सुकाएर त्यहाँ पानी लाउनुपर्छ अरे। अनि पानी लाएर फेरि पछि अब रोप्ने बेला जोत्नुपर्ने हुन्छ त्यही ट्र्याक्टरले। अनि सबैजनालाई बाई बाई, फेरि अर्को भिडियो लिएर आउने छु है त।